2082 को टीका लगाउने कार्यक्रम हाम्रो
ए यहाँ त, ए यहाँ हेर, उभि हो।
हजुरबुवाबाट सुरु भइसकेको छ। उहाँले लगाइसक्नु भएको छ।
हाँसिदिएको नि त्यो फोटो खिच्ने।
यो हाम्रो गाउँको सबैभन्दा मूल घर हो अहिलेको परिप्रेक्ष्यमा भन्नुपर्दा।
त्यो बाटोको फोन हो, त्यो त कमन फोन हो।
साइला हजुरबुवाकोमा आएको छौँ हामी।
खै यता यतातिर। अनि
उहाँ कान्छो भाइ हुनुहुन्छ, उहाँले लगाइदिइसक्नुभयो। अब यो खानदानको जेठो छोरो हाम्रो बाबा तुलबहादुर हिताङको पालो आएको छ।
औ चिराग बाबु
हामी चाहिँ देखेनौँ।
हात उठा त,
2082 को चाहिँ नै टीका,
तल तल तल।
दसैँको टीका थाप्ने क्रममा छौँ हामी।
ल बिगारिछ हौ,
आउँदै आइन्न त
तर
फेरि उठ,
यत्रो भन्छ।
हात उठ।
हिले दसैँ बन्छ कि जस्तो लागेको छ, रातभरि पानी परेको छ।
ए तिनीहरूको मान्छे
कम्मर दुखेछ क्या
भाइ दाइ अफ गर्नु न यो तपाईँको।
मजा त भएछ त बे।
के हो
यहाँ अन्त बढिदिनुहोस् के
नवीन?
यो त दाउभन्दा ठुलो।
तेरो लास्ट स्टेप यही हो।
उता गौ
बाले लगाइदिनु बा आउनु जेठा।
कान्छा बाबाबाट टिको थाप्दै हाम्रो बाबा।
तँ छस्, तेरै छन् खुसी बस्ने।
खाना त देप्चीले त हात धुन हुन्छ क्या, अलिकता फाल्दे खै
पानी ल्यायो, पानी
केही हुन्न, अहिले टिको लाउनु पालो पानी नहुँदैन।
त्यति लिएर
एउटा गाना याद आयो हौ,
नबजाए नबजाए।
के टिङ डिङ
एकछिन यहाँ उस सक्यो।
लगाइदियो,
डिङ डिङ गर्नेवाला
पर्दैन भयो।
स्विच they त खै।
आउँछ त एउटा त्यो।
वाइफाई उसको अन गर त।
दसैँ पर्दैन नआउँछ यहाँनिर।
के छ होला?
एउटा पात ल्याइदियो त बुहारीहरूलाई टिको दिएन बरु के।
भएको
यो विशालको पात यो नै हो,
बस्नु कै म ओह्राउँछु।
यहाँ दियो त ओन्ली धुन।
उहाँ अनलाइन छैन के म
बस्नु के ठाउँ छ त?
टिपेन कि त्यो।
हो त्यतै टिप्छ।
तर नि मैले बाहिर पठाइदिएँ यी फुल अझ यो मैले यसो यसो पठाएँ, त्यसपछि आफूले चाहिँ ल पठाइदिएँ। खै कहाँबाट पठायो ल?
देखेको थियो हामीले, एकचोटि पठाएको देखेको थियो हामीले।
रामे तपाईँलाई
जेठो
ए म ब्लू कलर, म रेड, क्रिस्टिना ग्रिन त गाडी। तर यस्तो जति नै हुन्छ सानो त म यहाँ लगाउँदिनँ है।
माथि जान सकिन्न।
त्यो गाना हो, मजा दामी गीत छ हौ।
कान्छा बाबाबाट आन्टीलाई टिको लगाइदिँदै।
यो हो कि मेरो गीत
बन्द गर्नु त।
के हो तिम्रो नाम भन त?
सानी, यहाँ हो।
के हो तिम्रो नाम?
हेलो
मै नि।
मस्त गाना छ नि है
पेन्सिल ल्याइने
नानी, यहाँ
चस्मा निकाल्दै त, चस्मा निकाल्दै त
आउने हौ निसाको तिमी
पात छैन नि एउटा।
छोरी हो के र? आऊ छोरी।
ए चाचाले पनि आज किन हँसाउनु भएको नि?
उता बाला हेर्न बाला।
सानो मान्छे आइसकेको छ। हाम्रो गाउँको सबैभन्दा सानो नानी यही हो। यसको नाम हो के अरे, मैले त भुलेँ, रश्मिका।
रश्मिका।
उसको नामाकरण मैले नै गरेको थिएँ तर मैले भुलेँ।
छोप्ला नखेला कसैले नआए।
सी is beautiful, क्युट, सबैभन्दा सानो नानी।
पहिला
आऊ यहाँ, आऊ यहाँ।
ल खेला
ऊ त्यहाँ
ल खेला।
ए कान्छो त्यही
के पल्सेर कुटमेरा पात ल्याउ न।
तर नवीनले त
मेरो पालो चाहिँ अलि बेरपछि आउँछ, हेर्नु कुर्न पर्छ यस्तो छ तरिका, के गर्ने हजुर।
त्यता ल्याउनु न।
खेला
चिरागजी के छ हालखबर?
एक घन्टा
त दुईमा जान्छस् 99। मलाई थाहा थिएन के चोरी।
कुमार आएन, सिद्धि आएन।
ओम नमः शिवाय। दुर्गा माताले रक्षा गरून् कुमार चाचालाई, चेतबहादुर भनेर पनि चिनिन्छ उहाँलाई, कुमार उर्फ चेतबहादुर। खासमा उनी चाहिँ चेतबहादुर हुन् नागरिकतामा, तर चाहिँ नि गाउँमा चाहिँ सबैले कुमार भनेर चिन्छन्। कोही कोहीले त त्यस्तो त भन्दैन। मैले त्यहाँ यसो हाँसो गर्न खोजेको फेरि
सबले मान्ने
पर्दैन धेरै।
बुहारीहरूले जेठाजुलाई ढोगिरहेका छन्।
भाग्यमानी बापु निधारभरि टिको।
मौसमले च्यालेन्ज गरेको कि त्यही भएर नजाने अरे।
मान्छे आउने।
पठाइदिन्छु अहिले बाबाको उसमा।
तपाईँले पनि लगाइदिएपछि आनन्द। बाँकी सानातिनालाई हामीले पछि लगाइदिउँला।
दाल भात ठिक गरी हुन्छ भनेर
सुखी शान्ति रहनु।
सबले मान्ने गुन्ने हो।
त्यता राम्रो
मानेछन् भने
यता टल्के
यताबाट गर्न यसो
मुस्किल छैन।
ए नानी हो उ गर्न रोक र गर्न एङ्गल हेरेर नि गराउनु नै।
कस्तो राम्रो बनाएर लिएर
पछि लगाइदिनु होला।
राम्रो बनाएर लिएर आएको।
हाम्रो वाला त आफै उनीहरूको।
देखिएछ।
ल यिनको पालो आएको छ हाम्रो आन्टीको।
चेमेले
स्वाहा त गरे।
Oh my God. What a present surprise.
र सरिताको पालो आएको छ, सरिता आन्टीको।
त्यस्तो लभरी हो।
गीतको लास्ट भाग त कति नराम्रो छ न, डराउने हुन्छ।
रामचन्द्र हिताङजीको पालो आएको छ, निकै ह्यान्डसम देखिनु भएको छ।
यहाँबाट चाहिँ
दाइलाई पनि लगाइदिनुहुन्थ्यो।
त्यस्तो देखिएन। हो यहाँबाट राम्रो देखिएछ ल, देखिएछ।
फेस देखिएन नि फेस।
मेरो मोबाइलै बिग्रियो कि यार।
के भयो र? कुन मोबाइल? के हो? आइफोन।
पछाडिको क्यामेरा है। चिराग यता ऊ।
पालो आउँछ केटा, आइज।
बाबा टिको लगाइदिनु आउनु न यहाँ बाबा बाबुजीलाई।
धेरै पालो यहाँ।
दाइले पनि लगाइदिनुहुन्थ्यो।
ए अँ
ए
बाबा पनि आउनु न लगाइदिनु।
ल अहिले पछि लगाइदिनुहुन्छ दाइले।
तपाईँले पुरै ठिक पोख्नु होला।
बाबाले लगाइदिन पर्दैन।
लगाइदिनु पर्ने हो नभए घर लगाएको बाथिर घर गरेर
कसलाई
हुन्छ घर काला
ल लगाइदिनु लगाइदिनु ल।
ल बा राम्रो निकालेछ भिडियो।
खानदानको सबैभन्दा
ल
जेठो
नाला।
जेठो दाइ नि त नाला गरे।
चस्मा निकाल, चस्मा निकाल क्या।
नानी उठ्जान।
ए किन चलाची
चुल्ठो अलि ऊ
नलड है।
पालो पालो लगाइदिनुहोस् के यार है।
कसलाई त्यही पनि गरे।
चुल्ठो ऊ
खानदानको सबैभन्दा आइकन हो यो, युथ आइकन।
नवीन हेर त
कपाल देखेन।
कपालै छैन।
नवीन
टोपीले आएको त हो नि त
ल के कपाल माथि लैदिएको है।
किन अडिन हिँड्छ त्यो भयो
निद्रा गम छैन।
फेभिकल लगाएर आउनु पर्ने थियो के।
अडिनु पर्ने हो।
चस्मा भित्रभित्र गइरहेको छ।
चिराग पनि भिडियो बनाउँदैछ।
धन्यवाद बा, धन्यवाद।
अलि यसलाई
हामीले पहिला काना कानासम्म लगाइयो के अरे
ए पर्दैन त्यत्रो।
पहिला
अलि होइन क्या
खै ल्याउनुहोस्
कहाँ ढोक्दै पनि हुन्छ।
आधा
ल्याउनुहोस्,
पर्दैन, खुट्टैमा ढोक्नुपर्छ।
बस्नुहोस् त, मैले ढोक्छु। सिरामाथि राख्छु कि।
ल को छ?
ल
अर्को
म
आइज नवीन तेरो पालो।
अब नवीन
मेरो पालो। हजुर
नवीन ठ्याङ्क पालो आएको छ र यहाँनिर एट्याक सुरु भइसकेको छ।
के लाग्दैन
जस टिका लगाइयो, दसैँ यही हो हेर्नुहोस्।
यही दिनको लागि एक वर्ष कुर्नुपर्छ।
मैले हेर्छु भन्दैछु कता गयो
सुस्त सुस्त पालै पालो लगाउने होइन,
तपाईँले टिका लाउँदाखेरि मैले हेर्छु अनुसार मैले भनेको
करिब म 10-12 वर्षको भइसकेपछि जन्मेका थिएँ भने
2012 साल 12मा लागेको हो कि
पढेँ।
प्रदीपले
त्यसरी लाउनु होइन।
सबै हाम्रो खानदान यति नै हो अहिलेलाई।
12 वर्ष।
हामी खानदान विस्तार गर्छौँ भन्ने चाहिँ लागिरहेछ।
यसको अगाडि यसका अगाडि नै हो जग्गा, यसका त अगाडि होइन।
विस्तार त हुने हो, विस्तार गर्नको लागि पहिला बिहे त गेटमा
अघि
भयो भयो
होइन सन्देश।
के
यो त हाम्रो भाइ सुशान्त छोरो हो के अरे।
छैन।
ए टिका लगाइ हो कि यो हमला हो कि हो, बुझ्न गाह्रो भइरहेको छ दसैँमा। त्यति ठुलो खानदान त होइन हाम्रो, जम्मा 23-24 जना छौँ।
Thank you, thank you.
हाम्रो काका र म निकै रमाइलो भइसकेको छ। काकाको चाहिँ नि बिहानैदेखि सुरुवात गर्नु सकेको भएको रहेछ।
बिल्कुल तपाईँले सही भन्दै हुनुहुन्छ गोविन्दजी।
त्यसलाई लगाइदिँदैछन्, लगाइदिउँ न, लगाइदिउँ न यहाँ।
लगाइदिन्छ अब कपाल त काट्नुभयो
के भन्दै हुनुहुन्छ रोमान्टिक जोडीले के भन्दैछ?
के
ल चाचाले चाहिँ नि
सुशान्त, सुशान्त।
होइन कपाल ऊ जान्छ। र मेरो छोरो, मेरो नेफ्यू, मेरो सुसुको पाला आएको छ। सुसे भनिन्छ हामीले मायाले। मेरो छोरो हो यो।
आउँदैछ
के थियो अरे?
टिका लगाइँदैछ, हमला हुँदैछ।
जम्मै खर्च यसो त खर्च सबै मरिनुपर्ने हो।
चिरागजी के छ भन्नुहोस्? अब तपाईँको पालो पनि यसपछि थाहा छ तपाईँलाई। भुन्टे गएर न होला। ए तेरिके
आएन आउन भनेको आएन।
को
को आएन?
सिद्धि
ए
होला
कसलाई
टिको लगाइदिँदा के भयो त नि?
ल्याइदिनु न, ल्याउनु न, चलन छैन हाम्रो, चलन छैन।
हो नि त दाइ।
ए हो यो खिच्नु निकाल्न मिल्छ फ्रेममा बसेर।
त्यो ठुली केटी कहाँ गयो?
म उता गएको फोटो खिचिहालेँ यहाँबाट।
हेलो, यता हेर, यता हेर, के हो तेरो नाम?
सिम्पल नेपाली।
तेरा बाजेको सिम्पल हिताङ।
हाम्रो नानी कति खै लगाइदिनु पर्ने थियो।
सही त हो नि।
यता हेर,
को
केटाहरूले फोटो सुट गरिरहेछन्। खानदानको नातिनी क्रिस्टिनाजीले को पालो आएको छ। क्रिस्टिनाजी टिको बस्ने रहेछ। क्रिस्टिनाको चाहिँ नि हाम्रो माइलो दादाको छोरी हो, जेठी छोरी।
मेरो त बस्दै बस्दैन।
काटीकुटी बाउको सकल लिएर जन्मेकी छन्। कानमा हजुरबाहरूले, जिजुबुवाहरू, जिजुबुवा होइन तपाईँहरू त बा, जिजुबुवाहरूको हातबाट टिको लाउन पाउन यिनी पनि भाग्यमानी छिन्। आएकी छिन् यिनी क्रिसा हिताङ आएकी छिन् स्टेजमा।
अब मेरो नाम नभन्नु है, मेरो नाम नभन्नु है,
क्रिसा निकै खुसी देखिएकी छन्। किन, के हो अरे तिम्रो नाम?
म्यारिन नभन्नु है, मेरो नाम
के नभन्ने?
टिका लगाउनु है भनेको।
नमस्ते ठुली भाइ।
सबैलाई ढोक के माल्दै
राएकी छन् विश्वकै सुन्दरी।
मलाई एउटै ठाउँमा लगाइदिनु म्यारिन।
के नाम अरे तिम्रो? मेरिनको पालो आएको छ। Merin is a beautiful girl.
मेरो नि हेरे
कति खिच्नुहोस् र एउटै
नातिनी हुन् कि यिनी पनि? यिनी त नातिनी हुन् नि। निकै खुसी भइरहेकी छिन् छोरी।
टिको थियो र, टिको थियो र,
त्यस्तो थापिरख न, थापिराख्छन् नि।
टिको थियो र।
छ,
यिनीहरू टिको थियो अरे हेर्नु।
थियो थियो, भएरै आएको हो के। ल ठुली भाइ।
छोप त मट्टीका
र आइसकेकी छन् मगर्नी, मकर्नी जस्तो भएर सिम्पल हिताङ। मैले राखिदिएको नाम हो सिम्पल।
सिम्पल हिताङ हो यो।
हजुर, सिम्पल हिताङ हो नि।
यसले फेरि तलै फुल लगाइछ कि
चस्मा लगाइरहेछ, चस्मा लगाइरहेछ नि त। यो माथि सार्दै त हुन्छ।
शिरफुल हो कि बा? शिरफुल के को हो कि के हो यो?
शिरबन्दी।
शिरबन्दी। अच्छा शिरबन्दी।
कहाँ ल्याएको?
त्यही राख्दैन, अलिक उ गरिरहेछु त। नमस्ते नमस्ते ठुली हुनु होला।
ल्याउन पनि लाउनु नभन्ने।
अब मोहिनीको पालो आएको छ।
हाम्रा मैले धेरै पुछेको मम्मी हो, नै भने मलाई उठबस गर्न पर्छ, त्यही भएर मलाई दुई तिन चार गर्नुपर्छ है। तर फेरि मलाई उठ बसिदिन्छ गर्छ यो तिनवटाले।
टिको लगाइदिनमा व्यस्त हुनुहुन्छ सबैजना। होइन हजुर, तपाईँहरू ठिकै हुनुहुन्छ।
हात अगाडि गर नानु।
हात यसो गराउ, यसो गराउ, हो यसो गराउ, दुइटै गराउ।
हाँस्न पर्छ नानी।
यिनको नाम हो रश्मिका।
केलाई रिसियो र?
छोरी केला रिसिएछिन् है मेरी छोरी।
यो मेरो नानी केलाई रिसियो र?
गाउँ मेरा बा, उहाँ हजुरबा हुनुहुन्छ, कान्छी नातिनी। मेरो नानीको नि के तर भन्नुहुन्छ।
भयो, त्यति भएर भयो।
यता हेर, यता हेर, यता हेर, यता हेर। ओहो।
कति राम्री भयो कि आमा नानी नि त। अब है।
यसै गरी हाम्रो दसैँको टिका लगभग बडेमानका मान्छेहरूको चाहिँ नि आशीर्वाद लिइयो। अब साना साना नेताहरूले फेरि आफू अलि उहाँहरूभन्दा अलि सानो सानो ओहदाको मान्छे हामीहरूले चाहिँ फेरि अब साना साना नानी बाबुहरूलाई फेरि टिका लगाइदिने कार्यक्रम छ। अब चाहिँ नि घर घर गएर लगाइदिन्छौँ हामीले।